वार्ड नम्बर 1 का वडाज्यू, वार्ड नम्बर 2 को वडाज्यू, वार्ड नम्बर 3 को वडाज्यू, वार्ड नम्बर 4 को वडाज्यू, वार्ड नम्बर 5 को वडाज्यू, वार्ड नम्बर 6 को वडाज्यू, वार्ड नम्बर 7 को वडाध्यक्ष लगायत कार्यपालिका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूमा मैले तर हामी यस कार्यक्रमका चाहिँ जुन हाम्रो टिममा प्रमुख प्रशासकीय सर, शाखा प्रमुखज्यूहरू र हामी कर्मचारी सम्पूर्ण साथीहरू र हाम्रो चाहिँ यो भावी इन्जिनियर सोलुसनका आदरणीय द्वय सरहरू र हामीले कृषिमा मैले यहाँहरूलाई भन्न चाहेँ, यो कृषिमा हामी चाहिँ किन तपाईँको चाहिँ रणनीति योजना बनाउँदैछौँ र यो आवश्यक छ कि छैन। लिखु तामाकोशी गाउँपालिकामा अघि नै सन्तोष सरले भनिसक्नु भएको छ, केही समय ढिला भए पनि हामीले सुरुवात त गरेका छौँ, तर हामीले गत वर्षदेखि बनाउने भनेका थियौँ। कारणवश म पनि असोजतिर होला, म अघिल्लो आर्थिक वर्षमा यो गाउँपालिकामा 16 गते हाजिर भएको जस्तो मलाई लाग्छ। त्यसपछि हामी विभिन्न कारणले अब मैले पनि यहाँको वस्तुस्थिति लगायत अब बजेटिङका कुराहरू यस वर्ष चाहिँ मैले अध्यक्षज्यूलाई सुरुदेखि भने, सँगसँगै हामीले बजेट पनि हामीलाई प्राप्त भयो। सबभन्दा त ठुलो कुरा बजेट चाहियो, अब बजेट बिना सम्भावना पनि छैन। र हाम्रो कर्मचारी टिम पनि त्यो बेला सबै दरबन्दी अनुसार हामी कर्मचारी पनि सबै थिएनौँ। पहिलो त हामीलाई कर्मचारी सबै दरबन्दी फुलफिल हुनु पर्यो। अहिले चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास शाखामा दरबन्दी पनि 14 जना हुनुहुन्छ, जसमा कृषितर्फ हाम्रो चाहिँ तपाईँको चाहिँ 6 जना, पशु सेवातर्फ हाम्रो 8 जना कर्मचारी छ, जसमा हामी 14 जना कर्मचारी अहिले भएका छौँ। र जस अनुसार चाहिँ हामी अब चाहिँ वास्तवमा ढिलै भए पनि काम गरौँ भनेर सँगसँगै हाम्रो बुद्धि सरसँग, इन्जिनियर सरसँग हाम्रो थप चिनजान भयो। अध्यक्षज्यूले पनि यसमा ठुलो चाहिँ हामीलाई बजेट लगायत चाहिँ यो रणनीति बनाउनुपर्छ भनेर शाखालाई धेरै प्रेसर गर्नुभयो र सँगसँगै हामीले चाहिँ होइन अब कृषिमा वास्तवमा रणनीति बनाउनुपर्छ र सँगसँगै हाम्रो चाहिँ यो भावी इन्जिनियर टिमको सरहरूलाई हाम्रो चाहिँ किसान सूचीकरणको काम अगाडि बढिरहेको हुनाले यो कार्यलाई चाहिँ किसान सूचीकरण जुन हामी वर्गीकरण गर्दैछौँ किसानलाई, उदाहरणको लागि म पनि किसान छु, आज हाम्रो चाहिँ प्रमुख प्रशासकीय सर पनि घर जानुभयो भने किसान, तर हाम्रो चाहिँ इन्जिनियर सर घर गए पनि उहाँ पनि किसान हो, तर उहाँ कुन वर्गको किसान हो भनेर गाउँपालिकाको वेबसाइटबाट टक्क हेर्दाखेरि उहाँलाई चाहिँ ठ्याक्क देखिने र त्यसपछि गएर उहाँको घरमा के के छ त, खाद्यान्न कृषिसँग जोडिएका कुराहरू के छन्, पशुपालनसँग जोडिएका कुराहरू गाउँपालिकाको वेबसाइट हेर्दाखेरि सर र देखिने सिस्टमले चाहिँ अगाडि बढ्नुपर्छ। आज चाहिँ वास्तवमा यो जुन हामीले अनुदान बाँडेको सिस्टमलाई परिमार्जन गर्नुपर्छ र किसान सूचीकरणसँगै जोडेर चाहिँ यो जुन रणनीति बनाउनुपर्छ भनेर हामीले चाहिँ हाम्रो भावी इन्जिनियरिङ यो हाम्रो टिमसँग हामीले कुरा गरिरहेछौँ। र सोही बमोजिम यहाँहरूले पनि जस्तो वास्तवमा लिखु तामाकोशीले साँच्चै किसानको चाहिँ भविष्य अथवा किसानलाई चाहिँ हामीले चाहिँ जुन उद्देश्यका साथ हामी अगाडि बढ्ने भनेका छौँ, सोही बमोजिम आदरणीय वडा अध्यक्षज्यू र मैले चाहिँ हाम्रो सरलाई भने पहिला चाहिँ तपाईँको चाहिँ हाम्रो जनप्रतिनिधिसहित शाखा प्रमुखहरू बसौँ, इन्जिनियर सरसहित हाम्रो टिमहरू शाखा प्रमुखहरू बसिसकेपछि सबैका कुराहरू चाहिँ हामी छलफल गरौँ। अनि यो गोष्ठी चाहिँ हामी वडागत रूपमा पनि त्यहाँ चाहिँ कृषि पशुको वडा सचिव पनि भनेका थियौँ हामीले। वडा सचिवज्यूहरू चाहिँ मैले अलिक कम देखिरहेको छु कि, तर उहाँहरू भोलि चाहिँ वडा सचिव त्यसपछि गएर कुन वडाबाट चाहिँ जुन हामीले चाहिँ अब वडागत रूपमा चाहिँ डाटा लिन सुरु गर्ने भनेर आजै निर्णय गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ छलफल सुरुवात गरेका थियौँ। सोही बमोजिम हामीले चाहिँ गाउँपालिका स्तरीय अन्तर्क्रिया राख्यौँ। अब हामी चाहिँ वडागत रूपमा पनि जान्छौँ। वडाले पनि डाटा वडा सचिवज्यू, अध्यक्षज्यू, जनप्रतिनिधिले चाहिँ त्यहाँबाट आएको डाटालाई चाहिँ साँच्चै यस्तो चाहिँ गरियो भने चाहिँ सही डाटा आउँछ है, अनि कृषि रणनीति बनाउन पनि हामीलाई सहज हुन्छ भन्ने ढङ्गले हामीले चाहिँ यो एउटा चाहिँ जुन हाम्रो यो भावी इन्जिनियर सरहरूको टिमसँग मैले कोअर्डिनेट गरेँ अथवा शाखाले कोअर्डिनेट गर्यो, सोही बमोजिम हामी अगाडि बढेका छौँ। यहाँहरूलाई जुन यो कृषि रणनीति कार्यक्रममा मैले धेरै तपाईँको चाहिँ समय पनि अलिक तल आइरहेछ र हामी साँच्चीकै अबदेखि आइन्दा चाहिँ तपाईँ अब जुन आर्थिक वर्ष 81-82मा अनुदान वितरण लगायत हाम्रा किसानको घरमा चाहिँ 50 माउ बाख्रा गत वर्ष थियो भने यस वर्ष माउ बाख्राको सङ्ख्या कति छ, उसले उत्पादन कति गर्यो भनेर गाउँपालिकाबाट रेकर्ड हेर्न सकियोस् र दुध उत्पादन कति गरिरहेछ, उसले गाउँमा कति आफ्नो घरमा कति खानुभयो अथवा तल्ला घर बेच्या भने कति लिटर बेच्यो भन्ने कुरा हाम्रो चाहिँ जुन गाउँपालिकाको कृषि तथा पशुपन्छी विकास शाखामा यो सफ्टवेयर भइसकेपछि मलाई लाग्छ साँच्चीकै हामी रामेछाप जिल्लामा जुन 8वटा स्थानीय तहमध्ये सम्भवतः एक नम्बरमा आउने योजना बनाउने हामीले लक्ष्य राखेका छौँ। आशा गरौँ यहाँहरू सबैले सहयोग गर्यो भने सम्भवतः सकिन्छ जस्तो लाग्छ। सुरुवात गर्नुपर्छ, सुरुवात गरेपछि पक्कै सकिन्छ। हामीले नै कृषिमा हिजो हामी आउँदै गर्दाखेरि अघि नै सन्तोष सरले भनिसक्नु भएको छ, यी कुराहरूलाई चाहिँ अगाडि बढाउने र सँगसँगै डाटा चाहिँ वडागत रूपमा हामी आजै निर्णय गर्छौँ। अब हामी दुरा गाउँबाट सुरु गर्ने वार्ड नम्बर 1 मा मनस्थिति बनाएका छौँ। आदरणीय अध्यक्षज्यूलाई मैले जानकारी गराएँ, किनभने बर्खा लाग्छ, त्यहाँ बाटो पनि थोरै अलि समस्या आउला होइन, त्यहाँ गएर डाटा लिने कुरादेखि लिएर 1 देखि 7 6 7 सम्म हामी जाने प्लान गरेका छौँ। तत्कालै हामी आजै निर्णय गर्छौँ कुन वडाबाट सुरु गर्ने भनेर। त्यो कुराहरू यहाँहरूलाई उ गरेँ। यहाँहरू सम्पूर्ण सबैलाई यो जुन यो रणनीति निर्माणको लागि उपस्थिति हुनुभयो, भित्रै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कृषि तथा पशुपन्छी शाखा प्रमुख सरलाई। पक्कै पनि यो कृषि विकास रणनीतिले आज हामी यो निर्माणको पहिलो खुड्किलोमा छौँ। यसले साँच्चै जो लिखुतामाकोशी गाउँपालिकाभित्र परम्परागत रूपमा जो निर्वाहमुखी रूपमा कृषि सेवा प्रवाह भइरहेको छ, कृषिको उत्पादन चलिरहेको छ, यसलाई व्यवसायीकरण, यसलाई वैज्ञानिकरण र यसलाई व्यवस्थित ढङ्गले अगाडि बढ्नेछ यो रणनीतिले। र आगामी दिनमा लिखुतामाकोशी गाउँपालिकामा जहाँ राज्यले सङ्घीय सरकारले लिएको कृषि रणनीति जो 20 वर्षीय रणनीति छ त्यसलाई टाइअप गर्दै हामीले बनाएको 5 वर्षीय रणनीतिले हामीले बनाएका पेरियोडिक प्लानका जो हाम्रा लक्ष्य र उद्देश्य हुन् त्यसलाई मिट गर्नका लागि साँच्चै ठुलो भूमिका खेल्नेछ भन्ने आशा गर्दछु। र यो भन्दै कृषि विकास रणनीति तयार गर्ने यो जुन एक दिने अन्तर्क्रिया कार्यक्रममा हाम्रो परामर्शकर्ता डाक्टर बद्री ओझा सर र इन्जिनियर बुद्धिनाथ तिमल सिन्हा सर आउनु भएको छ। उहाँले यसको बारेमा धेरै वृहत रूपमा हामीलाई पक्कै पनि सिकाउनुहुनेछ, यो के हो र यसको बारेमा सम्पूर्ण कुराहरू भन्नुहुने नै छ। त्यसका लागि मैले अब ढिलाइ नगरिकन सरहरूलाई नै अगाडि प्रेजेन्टेसनका लागि मैले आमन्त्रण गर्दै पुनः म फेरि यो कार्यक्रममा आउनेछु भन्न चाहन्छु र सरलाई मैले आमन्त्रण गर्न चाहेँ।